थाइल्याण्ड र कम्बोडिया बीचको सीमा क्षेत्रमा तनाव चुलिएको छ। गोली प्रहार र हवाई आक्रमणको घटनासँगै दुई देशबीचको सम्बन्धमा तनाव बढेको हो। आज बिहानदेखि विवादित सीमामा दुई देशका सेनाहरूबीच गोली हानाहान भएको छ। हालसम्म कम्बोडियाले थाई गाउँको बीचमा दुईवटा रकेट प्रहार गर्दा दुईजनाको मृत्यु भएको एक थाई अधिकारीले सार्वजनिक प्रसारक थाईलाई बताएका छन्। सुरिन प्रान्तको काबचुएङका प्रमुख जिल्ला अधिकारीले कि कम्तीमा दुईजना घाइते भएको बताएका छन्। 86 गाउँका 40,000 मानिसहरूलाई सुरक्षाको लागि आश्रयस्थलमा सारिएको छ। कम्बोडियाको तर्फबाट हताहतीको खबर आइसकेको छैन। विवादित सीमामा हतियारधारी कम्बोडियन सैनिकहरूसँग भिडन्त हुँदा गोली चलाएको दावी थाई सेनाले गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जनाएको छ। तर कम्बोडियनहरूले भने थाईहरूले पहिले आफ्नो हतियार चलाएको बताएका छन्। थाइल्याण्डले कम्बोडियन राजदूतलाई निष्कासन गर्ने र नोम पेनबाट आफ्नो कर्मचारीहरू फिर्ता बोलाउने निर्णय गरिसकेको छ। कम्बोडियन शक्तिशाली हुन सेनले विवादित सीमाको बारेमा थाई प्रधानमन्त्री पेथोङथान सिनोवात्र बीचको फोन वार्ता लिक गरेपछि वाक युद्ध बढ्दै गएको बीबीसीले उल्लेख गरेको छ। 2 महिनामा यता दुवै देशहरूले एकअर्कामाथि सीमा प्रतिबन्ध लगाएका छन्। कम्बोडियाले थाइल्याण्डबाट फलफूल र तरकारी जस्ता आयातमा प्रतिबन्ध लगाएको छ र बिजुली र इन्टरनेट सेवाहरू आयात गर्न बन्द गरेको छ। दुवै देशले हालैका हप्ताहरूमा सीमामा सेनाको उपस्थिति पनि बलियो बनाएका छन्। थाइल्याण्डको रक्षा मन्त्रालयका प्रवक्ताले दिएको जानकारी अनुसार भने कम्बोडियाका सुरक्षा कर्मीहरूले थाइल्याण्डको सुरिन प्रान्तमा पर्ने दुई आवासीय क्षेत्रमा गोली प्रहार गरेका थिए। उक्त घटनामा एक थाई नागरिकको ज्यान गएको छ भने कम्तीमा 3 जना घाइते भएका छन्। घटनापछि थाई सेनाले जवाफी कारवाही स्वरूप कम्बोडियाको भूमिमाथि हवाई आक्रमण गरेको जनाइएको छ। बेलायती पत्रिका द गार्जियनका अनुसार थाई लडाकु विमानले कम्बोडियाको सीमा क्षेत्र नजिकै रहेको प्राचीन प्रे विहेर मन्दिर नजिकको सडकमा बम खसालेको कम्बोडियाली रक्षा मन्त्रालयले दावी गरेको छ। थाई नागरिकको ज्यान गएको स्थान र बम खसालिएको ठाउँ एकअर्कासँग नजिकै रहेको जनाइएको छ। यो मन्दिर क्षेत्रमा विगतमा पनि दुई देशबीच झडप र सीमा विवाद हुँदै आएका थिए। अहिलेको घटनाले तनाव फेरि उत्कर्षमा पुगेको देखिएको छ। स्थानीय बासिन्दामा त्रास बढेको छ। हालको तनावको पछाडि ऐतिहासिक, राजनीतिक र कूटनीतिक कारणहरू रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तनावको मुख्य जड सीमा क्षेत्रमा रहेको 900 वर्ष पुरानो प्रे विहेर मन्दिर हो। यो मन्दिर कसको हो भन्नेमा दुई देशबीच लामो समयदेखि विवाद छ। सन् 1962मा अन्तर्राष्ट्रिय न्यायालयले मन्दिर कम्बोडियाको भएको फैसला सुनायो, तर मन्दिर वरपरको 4.6 वर्ग किलोमिटर भूमिको स्वामित्वबारे स्पष्ट किटान गरेन। यही अस्पष्ट सीमाङ्कन विवादको मुख्य कारण हो। थाइल्याण्डले मन्दिरमा जाने मुख्य बाटो आफ्नो भूमिमा पर्ने दावी गर्दै आएको छ। हालको तनावको तत्कालको कारण कम्बोडियाका प्रधानमन्त्री हुन सेनले थाई प्रधानमन्त्री पेथोङथार्न सिनोवात्रसँगको गोप्य फोन वार्ता चुहावट गर्नुलाई मानिएको छ। यो घटनापछि दुई देशबीच वाकयुद्ध चर्किएको थियो, जसले सीमामा सैन्य तनावको रूप लियो। यो विवाद नयाँ भने होइन, विगतमा पनि यो क्षेत्रमा पटक पटक गम्भीर सैन्य झडपहरू भएका छन्। सन् 2008 देखि 2011 को अवधिमा दुई देशबीच सबैभन्दा गम्भीर र लामो समयसम्म झडप भएको थियो। सन् 2008मा युनेस्कोले प्रे भिहेर मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेपछि थाइल्याण्डले त्यसको विरोध गर्यो र सीमामा सैन्य उपस्थिति बढायो। त्यसपछिका 3 वर्षमा भएका विभिन्न झडपहरूमा दुवैतर्फ गरी दर्जनौं सैनिकको मृत्यु भएको थियो र हजारौं मानिस विस्थापित भएका थिए। अहिलेसम्म दुवै देशले एकअर्का विरुद्ध औपचारिक रूपमा युद्धको घोषणा भने गरेका छैनन्, तर सीमामा भइरहेको गोलीबारी, रकेट प्रहार र हवाई आक्रमणले अवस्था युद्ध जस्तै बनेको छ। यो पूर्ण स्तरीय युद्ध नभई गम्भीर प्रकृतिको सीमा झडप हो, जुन कुनै पनि बेला ठूलो युद्धमा परिणत हुन सक्ने खतरा छ। सैन्य क्षमता, बजेट, प्रविधि र आकारका हिसाबले थाइल्याण्ड कम्बोडिया भन्दा निकै शक्तिशाली छ। थाइल्याण्डको रक्षा बजेट लगभग 6-7 अर्ब अमेरिकी डलर रहेको छ भने कम्बोडियाको लगभग 600 देखि 700 मिलियन अमेरिकी डलर रहेको छ। थाईमा सक्रिय सैनिक 3,60,000 छन् भने कम्बोडियामा 1,24,000 सैन्य शक्ति रहेका छन्। यस्तै वायुसेनामा F-16, JAS-39 जस्ता आधुनिक लडाकु विमानसहित थाइल्याण्डमा बलियो वायुसेना छ भने कम्बोडियामा केही पुराना रुसी र चिनिया लडाकु विमान र हेलिकप्टर क्षमता सीमित रहेको छ। नौसेनामा थाइल्याण्डतर्फ एक हेलिकप्टर क्यारियर सहित दक्षिण पूर्वी एसियाकै शक्तिशाली नौसेना मध्ये एक रहेको छ भने कम्बोडियामा सानो र सीमित क्षमताको नौसेना मुख्यतः तटीय सुरक्षामा केन्द्रित रहेको छ। यस्तै थल सेनामा थाइल्याण्ड आधुनिक ट्याङ्क, तोप र सैन्य उपकरण सहित सुसज्जित छ भने कम्बोडिया पुराना सोभियत र चिनिया उपकरणमा निर्भर छ। दुवै देशले आफ्नो पक्षमा शक्तिशाली राष्ट्रहरूको समर्थन पाएका छन्, जसले यो विवादलाई थप जटिल बनाएको छ। थाइल्याण्डको पक्षमा संयुक्त राज्य अमेरिका रहेको छ।
थाइल्याण्ड अमेरिकाको प्रमुख गैर नेटो सहयोगी हो। दुई देशबीच लामो समयदेखि बलियो सैन्य र कूटनीतिक सम्बन्ध छ। उनीहरूले हरेक वर्ष कोब्रा गोल्ड जस्ता ठूला सैन्य अभ्यास गर्दै आएका छन्। उता कम्बोडियाको पक्षमा चीन रहेको छ। पछिल्ला वर्षहरूमा कम्बोडिया चीनको सबैभन्दा निकट सहयोगी बनेको छ। चीनले कम्बोडियालाई ठूलो मात्रामा आर्थिक, कूटनीतिक र सैन्य सहयोग प्रदान गर्दै आएको छ। चीनको सहयोगले कम्बोडियाको आत्मविश्वास बढेको मानिन्छ। दुवै देश दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानका सदस्य हुन्। आसियानले यो विवादमा मध्यस्थताको प्रयास गर्दै आएको छ र दुवै पक्षलाई संयम अपनाउन आग्रह गरिरहेको छ, तर यसको भूमिका प्राय सीमित हुने गरेको छ।